सो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा।
टल्केको
हेलो साथीहरू, नमस्कार सबैजनालाई, हाम्रो न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ।
अमित दाई पनि क्लास बढिरहँदो रहेछ।
आजको हाम्रो यात्रा भनेको चाहिँ रुमको लागि थोरै सपिङ गर्न, सामान किन्न भनेर जाँदैछौँ होइन। साथमा मेरो आदरणीय दाईहरू हुनुहुन्छ, एकजना अमित दाई हो, अर्को चाहिँ कमल भाइ हो है। Let's go. आजको हाम्रो यात्रा चाहिँ एकदम राम्रो हुनेछ। छोटो मिठो जानकारी चाहिँ म भ्लगमा हजुरहरूलाई देखाउने छु। त्यसको लागि चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सहयोग र लाइक कमेन्ट पनि गर्नु होला है। Let's go. अनि यात्रा क्रममा चाहिँ अब थोरै हिँड्नुपर्ने हुन्छ होइन। अब बस स्टप आउनको लागि चाहिँ जस्ट 5 मिनट जति स्लो मोसनमा हिँडेर हामी पुग्नेछौँ। अनि बाटो चाहिँ अब कोरियाको यो सानो यो गल्ली हो कि साथीहरू, यस्तो ह्यान्डसम म्यानहरू छ है मेरो साथीहरू। हजुरहरू पनि अब कतै घुम्दै हुनुहुन्छ भने चाहिँ कृपया ल जेन्टलम्यानहरू यहाँ बसिरहेको छौँ होइन। हामी चाहिँ अब गाडी रोकेर बसिरहेको छौँ। अब गाडी चाहिँ आउँदैछ,
अब चाहिँ हामी लामो बस कुरिरहेका छौँ।
लामो बस कुरिरहेको छौँ। कृपया आफ्नो प्रतिक्रिया राखिदिनुहोस् न त। तपाईँको आजको हाम्रो यात्रा भनेको कहाँसम्म हो त? ल कमल भाइ भनिदेऊ न त।
हामी चाहिँ खन्जियामसम्म सामान किन्नको लागि।
हामी चाहिँ किमजोङ भन्नु भेट्न जान लाग्यो। अब
किमजोङ उनको गाउँमा चाहिँ आएर हामी अब डुल्दैछौँ भनौँ न। यो हुन त अब नर्थ कोरिया होइन, उत्तर कोरिया हो भनेर मिल्दैन, साउथ कोरिया। ल आजको यात्रा चाहिँ अब बस आइसकेको छ, बस आएपछि हुन्छ।
도착합니다. 승차입니다. 승차입니다. 승차입니다.
안녕하세요।
예, 안녕하세요.
승차입니다.
आजको हाम्रो यात्रा चाहिँ अब खोन्जियाम ओके मार्टसम्म रहेको छ होइन। म चाहिँ अहिले कोरियाको बसमा बसिरहेको छु। पुरै खाली छ क्या साथीहरू, यता देख्न सक्नुहुन्छ कोही छैन, पुरै खाली छ।
이번 정류소는 주양 8리입니다. 다음 정류소는 주양 1리입니다.
यो चाहिँ एटिएम रहेको छ है नोङयपको। टक्कसँगले पैसा आउँछ गाइस, पैसा सेलेर आएपछि त नाच्ने हो झेमझेमी। अब पैसा निकाल्ने मान्छे चाहिँ यता छ है फेरि,
यता क्यामेरा तेर्साउन दिन्छ नि।
के हुँदैन। टाइसो मार्ट सबै खतरा किन्यो गाइस।
यहाँ चाहिँ गोन्जियाम यक छ है, ट्रेन आयो साथीहरू। कोरियाको हाम्रो बस्ने ठाउँ गोन्जियाम यक। म चाहिँ सपिङ गर्न आएको थिएँ, अब रुम फर्किँदैछु। गाडीले थेकफे गरिदिन्छ क्या हाम्रो चाहिँ सामान किन्दाखेरि। कफी खान गएको थिएँ हाम्रो खिचानी चाहिँ। खिचानी 안녕하세요. 새해 복 많이 받으세요.
예, 새해 복 많이 받으세요. 촬영하는 거예요?
어서오세요. 네. यहाँ चाहिँ हाम्रो खिसानी हुनुहुन्छ अनि थेकफे गरिदिनुहुन्छ क्या सामानहरू सपिङ गर्दाखेरि। कफी खाइराख्नु भएको छ। चाङ ओके 오늘 하루 어때요? 날씨가 좋은 거예요?
날씨가 좋아요.
따뜻하고 햇빛 날이요. 맞아요?
맞아요.
네, 햇빛 날이요.
너무 좋아요.
अब चाहिँ हामी गाउँमा 너무 좋아요?
해피.
해피. ओ हाम्रो चाहिँ अब यहाँ
여자친구요?
यात्रा हुँदैछ।